आज चाहिँ म गाउँ जाँदैछु लगभग लगभग 5-6 वर्षपछि। सो एकदम खुसी छु।
ल अब हामी चाहिँ बाहिर निस्किसकेको, मलाई लिन चाहिँ बहिनी। हेलो, कस्तो भयो? चिसो भइरहेछ? एमाले र माओवादी मात्र हो क्या यहाँ? एमाले मात्र रहेछ अहिले चाहिँ।
खिड्कीसम्म हिँड्छ हो र?
खै कहाँसम्म हिँड्छ, यति धेरै छ अनि ए बिजोग हुने रहेछ। सैलुङ डाँडा
म पनि आएकै छैन।
आएको छैन? यस्तो दामी ठाउँहरू रहेछ। मैले चाहिँ अब यहाँ म्युजिक नहालिकन यति नेचुरल देखाउन आँटेको भिडियो चाहिँ जे होस् आएको। म्युजिकहरू हाल्यो भने त अब कपिराइट देखाउँछ युट्युबले, त्यही कारण गाह्रो छ। ए नेचुरल जस्तो खिचेँ त्यस्तै हालिदिन्छु।
Hello guys, welcome back to my new vlog. So आज चाहिँ म गाउँ जाँदैछु लगभग लगभग 5-6 वर्षपछि। सो एकदम खुसी छु। अनि म चाहिँ अहिले एक्लै होइन, तर अङ्कल आन्टीहरू हुनुहुन्छ, उहाँहरूसँग जान आँटेको। अनि मम्मीहरू पनि जाने भन्दै थियो, अब मम्मीहरू चाहिँ सायद भोलि आउनुहुन्छ होला। अनि अहिले चाहिँ कोही हुनुहुन्न, अहिले चाहिँ म मात्रै छु। अनि मम्मीहरू बहिनीहरू सबै काममा गइसक्यो। अब म चाहिँ लाग्छु, अनि आउँछ होला अब सायद लिनलाई। अनि म चाहिँ अनि त्यहाँ बाइक भनौँ अब स्कुटर भने जे भने चढेर चाहिँ अब जाँदै घुम्दै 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 जाँदै सोच छ सायद सैलुङ पनि पुग्छ होला म। अनि अब मेरो गाउँ त कहाँ भन्नै बिर्सेछ, मेरो गाउँ चाहिँ रामेछाप। अनि अब जाने चाहिँ अब सैलुङ हुँदै जान्छ होला सायद। अब हेरौँ कस्तो हुन्छ मेरो अब यो गाउँको यात्रा। अनि यो अब छुट्टी हो अब हाम्रो त अहिले, त्यही पनि छुट्टीको यात्रा अब गाउँको यात्रा सबै भनौँ। अब हेर्न सुरु गरौँ भ्लग, अनि त्यहाँपछि सब्सक्राइब पनि गरिदिनु होला। अनि अब भ्लगहरू आउँदै गर्छ, हेर्दै माया सपोर्ट गर्दै गर्नु होला। अनि मेन चाहिँ सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। ओके, अब म स्टार्ट गर्छु भ्लग कस्तो हुन्छ।
ल अब हामी चाहिँ बाहिर निस्किसकेको, मलाई लिन चाहिँ बहिनी। हेलो क्रिस्टिना बहिनी, अङ्कल पनि आउनुभएको रहेछ। किनभने म चाहिँ अघि तयारी भइसकेको थियो, अब बाहिर निस्किसकेको छ। अब चाहिँ गाउँतिर लाग्नुपर्छ होइन क्रिस्टिनाजी? नमस्ते अङ्कल। ल हजुरलाई पनि भिडियोमा हाल्नु पऱ्यो। सन्चै हुनुहुन्छ नि अङ्कल? ए ल थाकौँ, बसौँ क्रिस्टिना, बस।
त्यति ढिला म बिराएर बस्छु।
कस्तो जाम भइरहेको छ।
उतातिर त जामै छैन त होइन?
उ यहाँ भएको त्यहाँ सानो बाटो रहेछ नि, त्यही कारणले भिडियो त बनाउनु मिल्छ होला नि।
घन्टीको चाहिँ
माओवादी र एमाले रहेछ होइन? तिमी केमा हाल्ने भोट भन? अँ हँ घन्टीमा? अहिले हेर त, हामी त अहिले त माओवादी र एमालेको एरियातिर आएछ, घन्टी त छैन अब। के हो बाख्रा ल्याउँछ ल। एमाले मात्रै एमाले र माओवादी मात्रै हो क्या यहाँ? एमाले मात्रै रहेछ अहिले चाहिँ। क्रिस्टिना तिमी पनि पुग्ने कि एउटा? सक्ने रहेछ, कति धेरै रहेछ हौ यहाँ त एमाले पार्टी। यति धेरै आम्मामा, हामी पनि हालिदिउँ क्या यहीँ भोट। जाम त रहेनछ नि खास गरी, सबै यो पार्टीले गर्दा हो। आम्मामा छ यहाँ त।
उठेर बनाउनु न, उठेर उठेर बनाउनु।
भन्थ्यो हामी पनि भोट हाल्न त।
यस्तोमा भोट हाल्दैन क्या।
आमामा यस्तो धेरै, यो पुरै एमाले है? मासु भात। कति धेरै आमामा।
ल
ओइ, कत्रो ठुलो बाँसको।
भयो भयो। ओहो, हामी पनि एक एकवटा झन्डा बोकेको छ। मासु भात। अघि म यो बाइकमा थियो अनि अहिले स्कुटरमा छ, चेन्ज भएर आयो। माथि माथि चढ्छ।
योमा त भिड जाने होइन, यतिको यति हुन्छ।
हो
अँ।
ओ हाम्रो यो सर्टकट हो के कस्तो? आमामामा ल
खिम्तीसम्म हिँड्छ हो र?
खै कहाँसम्म हिँड्छ?
सरिन्छ नि।
यति धेरै छ अनि ए बिजोग हुने रहेछ हौ।
फर्स्ट टाइम केपीहरूले देखेको रियलमा।
तिमीले फर्स्ट टाइम देखेको? ए के भन्छ यो ठाउँको नाम लैजाऊ? खाली चौर। खाली चौर। खाली चौर। यहाँ खाना खाने ठाउँ अब।
फ्राई तिनटै फ्राई हो। एउटा चिकन, दुईटा
मलाई चाहिँ भेज गरिदिनु है दाइ, एउटा भेज। तिमी के खाने?
म फ्रेन्च फ्राइज खाने।
फ्राइज।
French fries.
Scooty हाम्रो यहाँ क्युटी। ल त ल लागौँ अब, चढ भयो, अब लानुपर्छ हामी। अब त मुडे यहीँ पर होइन? मुडे कि के हो?
1 किलोमिटर।
मुडे।
मम्मीलाई म एउटा ल्याइदिन्छु ल, तिमीहरू त्यो जुस खाऊ।
म त यो खाने।
होइन नि यो।
सैलुङ कति किलोमिटर होला? कति घन्टा लाग्छ?
लाग्छ। ऊ त्यहाँ लेखेको रहेछ कि छैन? ए
गीत लाउनु न।
बज्छ हौ, गीत बज्छ। अब हामी खिम्ती जानुपर्ने चाहिँ यहाँ माथिबाट होइन? ए
गुम्बा रहेछ है।
ए त्यो हो के भन्छ स्टुपा,
त्यही ढोक गर्नु पर्ने
यहाँ दर्शन गर्ने।
हो।
यो ठाउँमा म आइसकेँ नि पहिल्यै ठ्याक्कै।
यहाँ त कस्तो राम्रो क्या रोड पनि।
हो ल झर।
खाली रोड हुन्छ फेरि। म मेरो सेतो चस्मा।
यहाँ म दुईचोटि भयो ठ्याक्कै यहाँ डाँडामा, दुईचोटि पहिला आएको थिएँ म। अँ
अहिले त घुम्न जस्तै लागिरह मलाई, गाउँभन्दा नि घुम्न लागिरह,
गाउँ भएर
अस्ति घुम्न त हिँडेको नि, को गाउँ हिँडेको हो त?
घुम्न हिँडे जस्तै लाग्यो।
भयो।
ल भयो। ल जाउँ।
खाली रोड।
यहाँ बाटो देख, खाली रोड, अब मजा आउँछ। आमा कस्तो दामी देखिरहेछ।
रोक्यो। सैलुङ डाँडा।
म पनि आएकै छैन।
आएको छैन?
फेरि उतै हो नि त। ठुलो मम्मीकोहरूको घर चाहिँ यतैबाट त जाने होला नि।
कता हो? यता हो कि?
खै कता?
फोन गर्नुपर्छ।
दुईवटा बाटो, यता पनि
पुरा हुने रहेछ यार पिच गरेपछि त यो बाटो त।
यता।
आम्मामा।
अघिको चाहिँ उता जङ्गलमा है कस्तो
यहाँ अब यो सबै पिच गर्नु लागेको रहेछ।
पिच गऱ्यो भने त यस्तो दामी देख्छ होला नि त। त्यहाँ चाहिँ पछि त यस्तो गर्दा आउने हात हल्लाउँदै होइन।
पुरै खाली थियो क्या त्यतिखेर रोडे। के हो
अब त खाली हुन्छ, अब त्यस्तो होइन, काठमाडौँको जस्तो हुँदैन पुरै।
काठमाडौँमा त गाडी हिँडे हिँडे अनि पछि अब
पहिला पुगिसक्यो क्रिस्टिना सैलुङ?
कहाँ पुगे पनि छैन म।
न त हामी पहिलोचोटि रहेछ।
पहिला दसैँ र तिहारमा चाहिँ त दसैँमा तिहारमा भिड हुन्थ्यो। अब हामी घुम्न आएको, त्यही भएर कस्तो खाली छ क्या।
अहिले चाहिँ हामी कहाँ भन्ने, यहाँ बाटो भुलेर यहाँ बसिरहेको छु भन्नुपर्छ है कि होइन? यता सैलुङ डाँडा पनि जाने यता रहेछ, यता पनि दुई ठाउँ। अनि अहिले चाहिँ हामी यहाँ बिचमा ख मुना खाने।
तपाईँलाई अर्कै ल्यायो होला होइन चक्लेट?
के? अँ, लबर जस्तै रहेछ,
त्यो मार्समेलो भन्ने पुरै कपास जस्तै हुन्छ क्या, कपास जस्तै।
लबर जस्तै रहेछ क्या। अँ हो, यता लबर जस्तो रहेछ।
चेकिङमा छ होला अहिले।
अघि हामी चेक गर्ने ठाउँमा छैन होला, आइसक्यो होला।
हामी अगाडि आयो क्या है।
केही छैन, अब आउँछ जाने। यहीँ हो। ए
यही हो क्या मैले भने होइन त।
अघि
नमस्ते अङ्कल।
नमस्ते ठुल्बा।
नमस्ते। ल झरौँ कृष्ण, अब हिँडेर जाने होला नि
कहाँ
माथि त हिँडेर चाहिँ जाने ओर्लिन।
ऊ अङ्कल घर। अब हामी हिँड्दैछौँ।
फर्स्ट टाइम देखेको हामीले यस्तो घर क्या।
अँ यसो घर अब देखेन हो। अब हामी चाहिँ आइपुग्यो सैलुङ अङ्कलको घर। आज यहीँ बस्ने है हामी, अनि भोलि जाने फेरि गाउँ।
बल्ल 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 गाउँ घुम्न डाँडा।
गाउँ घुम्न हो कि होइन?
हामी छिटो पुग्यो,
अघि हामी उता बाटोबाट यता आएको, यता।
हामी छिटो पुग्यौँ फर्स्टमा।
अँ फर्स्टमा हामी पुग्यो है।
अहिले हामी चाहिँ जाने, म र बुद्ध चाहिँ जाने।
अँ हामी जाउँ
आज पुगेर आउने फेरि
सनसेट हेर्न।
ऊ त्यो घाम डुबेको हेर्न जानु पऱ्यो क्या।
ए सनसेट के अरे, घाम डुबेको हेर्न जाने।
मम्मी बाबा भागिहाल्छ सट्टै।
फर्किनुहुन्छ होला।
चाहिँ के कटिहाल्यो मैले नि यहीँ यहीँ हो भन्नुलाई।
भर्खर
उहाँ ठ्याक्कै उयो देखेर चिनेँ क्या मैले त, लुङ्गी लुङ्गी देखेर।
मैले ऊ पारीबाट आउँदा नि त झन् दौडिन त।
यस्तो दामी बाइक चाहिँ यहीँ छोड्ने होला अब। ए ल ओइ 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 ओइ, पछि माथि जाँदाखेरि चाहिँ कसरी जाने हो बाइक? ए म झर्छु, झरिदिन्छु टक्क। ल आमामा ल हामी चाहिँ बाइक यहाँ राखेर अनि अङ्कलको घरमा जाने हो। आज यहीँ बसिन्छ। सैलुङ आइपुगिसक्यो, अब एकदम खुसी लागिरहेछ। जे होस् अब पछि चाहिँ माथि डाँडामा चाहिँ पछि भोलि जान्छ कि अहिले बेलुका जान्छ खै थाहा भएन। अघि बेलुका जानु अझै भिडियो देखाउनु नत्र भोलि। अहिले चाहिँ सैलुङमै छौँ। अब यहाँ गाउँको नाम चाहिँ के हो थाहा भएन। यहाँ अङ्कल आन्टीहरू बस्नुहुन्छ अनि हामी पनि त्यहीँ यहीँ बसिन्छ आज। अनि भोलि पर्सि चाहिँ गाउँ, भोलि होला सायद गाउँ जान्छ होला। हेर्दै गरौँ अब के हुन्छ। यस्तो दामी ठाउँहरू रहेछ। मैले चाहिँ अब यहाँ म्युजिक नहालिकन यति नेचुरल देखाउन आँटेको भिडियो चाहिँ जे होस् आएको। म्युजिकहरू हाल्यो भने त अब कपिराइट देखाउँछ युट्युबले, त्यही कारण गाह्रो छ। ए नेचुरल जस्तो खिचेँ त्यस्तै हालिदिन्छु। बल्ल आइपुग्यो ल आन्टीको घर पनि।
बाख्राले के गर्दा?
सैलुङ अब पुरा भयो, आन्टीको घर पनि पुरा भयो, खुसी लाग्यो। अब हामी काठमाडौँ हुँदाखेरि घाम उतापट्टि डुब्थ्यो, अहिले यतापट्टि डुब्छ रहेछ। यता ऊ घाम डुब्ने, हाम्रो काठमाडौँ हुँदाखेरि यतापट्टि डुब्छ नि। अहिले चाहिँ म आइपुगिसकेँ। हामी चाहिँ यहाँ आन्टीको घर पहिलोचोटि आएको म चाहिँ। अनि यस्तो दामी गाउँ रहेछ ऊ वरिपरि।
आऊ क्रिस्टिना। अनि हामी भोलि जान्छ है माथि डाँडा है। के अरे, ए यताबाट त कालो देख्छ, यताबाट राम्रो देख्छ रहेछ। उता घाम, यता घाम डुब्छ रहेछ नि, हाम्रो काठमाडौँ उता डुब्छ है।